उच्च अदालत नियमावली २०७३ नेपाल राजपत्रमा प्रकाशित मिति २०७३ 6 महिना १२ गते, पहिलो संशोधन २०७५ 5 महिना १ गते, दोस्रो संशोधन २०७६ 12 महिना, तेस्रो संशोधन २०७८ 9 महिना १९ गते। परिच्छेद ४ निवेदन पत्र सम्बन्धी विशेष व्यवस्था। नियम पत्रमा खुलाउनु पर्ने कुरा। नियम २३ मा उल्लेखित विषयहरूका अतिरिक्त मुद्दासँग सम्बन्धित प्रत्येक निवेदन पत्रमा देखाएका कुराहरू छोटकरीमा स्पष्ट लेखिएको हुनुपर्छ। मुद्दाको नाम, मुद्दा परेको साल र मुद्दाको नम्बर, निवेदन पत्रको विषय, माग गरेको कुरा, त्यसको कारण र आधार तथा सम्बद्ध कानून र अन्य आवश्यक कुराहरू। कुनै अन्तरकालीन आदेशको लागि दिएको निवेदन पत्रमा निवेदकले आफ्नो विश्वासको कुनै कुरा उल्लेख गरेकामा निजले विश्वास गरेको कुरा र त्यस सम्बन्धी देखाएका विवरण वा आधार उल्लेख गर्नुपर्छ। अरू कसैसँग बुझेर उल्लेख गरेको रहेछ भने त्यस्तो व्यक्तिको नियम ३२ बमोजिमको विवरण र कुनै लिखतको नक्कलका आधारमा उल्लेख गरेको रहेछ भने सो लिखत वा नक्कल पाएको ठाउँ र तरिका र त्यस्तो कुराको सत्यतामा आफ्नो विश्वासको आधार। कुनै अड्डा वा अदालतमा भएको कुनै मिसिल वा लिखत झिकाई पाऊँ भन्ने निवेदन पत्रमा यथासम्भव देखाएका कुराहरू पनि खुलाउनुपर्छ। मिसिल वा लिखत भएको अड्डा वा अदालतको नाम र ठेगाना, लिखत सामेल रहेको मुद्दाको नम्बर र नाम, लिखतको मिति, लिखत लेखिएको भाषा र विषय, मिसिल वा लिखत कुन तथ्यको पुष्ट्याई वा खण्डनको लागि आवश्यक र प्रमाणको रूपमा ग्राह्य छ भन्ने कुरा र मिसिल वा लिखतको अन्य परिचयात्मक विवरण, फैसलाको कार्यान्वयन स्थगित राखी पाऊँ भन्ने निवेदन पत्रमा निवेदकले लिएको दावीलाई पुष्ट्याई गर्ने आवश्यक लिखतहरू संलग्न हुनुको साथै देखाएका कुराहरू पनि खुलाइएको हुनुपर्छ। जुन फैसला बमोजिम हुने कारबाहीलाई स्थगित राखी पाऊँ भनेको छ सो फैसलाको मिति, लिलाम बिक्री गर्ने आदेश भएको भए सो आदेशको मिति, लिलाम बिक्री गर्ने तारिख मुकर्रर भएको भए सो तारिख र निवेदन पत्रमा लेखिएको विषयमा अदालतलाई विश्वास दिलाउन सकिने तथ्यहरू। धरौटी वा जमानतको लागि दिइने निवेदन पत्र साथ धरौटी र जमानी सम्बन्धमा सर्वोच्च अदालतबाट कुनै कार्यविधि वा निर्देशिका जारी भएको रहेछ भने त्यसमा उल्लेखित कागज, प्रमाण वा अन्य आवश्यक लिखत पनि संलग्न गरेको हुनुपर्छ। नियम ३० पहिलो निवेदन पत्रको उल्लेख। पहिले कुनै विषयमा निवेदन पत्र दिएकोमा पछि फेरि सोही बेहोराको वा समान उद्देश्यलाई लिएर निवेदन पत्र दिनु परेमा पहिले निवेदन पत्रमा उल्लेख गरेको कुरा र त्यसमा भएको आदेश समेत स्पष्ट रूपले उल्लेख गर्नुपर्छ। नियम ३१ समानान्तर अधिकार क्षेत्र प्रयोग गरी उपचार माग गरे नगरेको कुरा खुलाउने। बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पिच्छा जस्ता सर्वोच्च अदालत र उच्च अदालतको समानान्तर अधिकार क्षेत्र अन्तर्गत पर्ने विषयमा निवेदन दिँदा वा लिँदा सो विषयमा कानुनी उपचारको लागि सर्वोच्च अदालतमा कुनै निवेदन दिएको वा कानुनी कारबाही चलाएको छ छैन भन्ने बेहोरा स्पष्ट खुलाउनुपर्छ। उच्च अदालत र जिल्ला अदालतको समानान्तर अधिकार क्षेत्रमा पर्ने बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको निवेदन दिँदा वा लिँदा सो विषयमा जिल्ला अदालतमा कुनै निवेदन दिएको वा कानुनी कारबाही चलाएको छ छैन भन्ने बेहोरा स्पष्ट खुलाउनुपर्छ। उपनियम १ वा २ मा उल्लेखित विषय बाहेक अन्य कुनै प्रकारको निवेदन दिँदा वा लिँदा सोही विषयमा पहिले कुनै निवेदन दिई कारबाही चले नचलेको र कारबाही चलेको भए त्यसको अवस्था एवं परिणामको बारेका पनि निवेदनमा स्पष्ट खुलाउनुपर्छ। उपनियम १, २ र ३ बमोजिम खुलाइएको विवरण पछि मुद्दा कारबाही गर्दै जाँदा झुटा वा गलत देखिन आएमा त्यस्तो निवेदन खारेज गर्न सकिनेछ। नियम ३२ पेटबोलीमा उल्लेख भएको व्यक्ति। निवेदन पत्रको पेटबोलीमा परेको प्रत्येक व्यक्तिलाई सजिलैसँग शनाखत गर्न सकिने गरी निजको नाम, थर र ठेगाना खुलाएको हुनुपर्छ। शनाखत गर्न आवश्यक पर्ने भए अरू आवश्यक विवरण पनि खुलेको हुनुपर्छ। नियम ३३ निवेदन पत्रमा लेखिएको स्थान। निवेदन पत्रमा उल्लेख भएको प्रत्येक ठाउँ वा स्थान ठिक जनिएको हुनुपर्छ। निवेदन ३४ निवेदन दस्तुर। यस नियमावलीमा वा अन्य प्रचलित नेपाल कानूनमा यस विषयमा यति दस्तुर लाग्छ वा कुनै दस्तुर लाग्दैन भन्ने किटानी गरी लेखिएकोमा बाहेक अदालतमा जुनसुकै विषयको निवेदन वा दरखास्त दिँदा १० रुपैयाँ दस्तुर लाग्नेछ।